संक्रमण अभिनयका कीटाणुहरुको। वंशाणुमा पहिले नै भए पनि सम्भवतः अभिनयको पहिलो कीटाणु मेरो रगतमा छिराइदिएको र तिनलाई पूर्ण रूपमा सक्रिय बनाइदिएको चाहिँ राई सरले हुनुपर्छ। राई सर अर्थात् जब्बर राई। उनी हामीलाई स्कुलमा हिसाब पढाउने सर थिए। त्यति बेला हामी 5 कक्षामा पढ्थ्यौँ। आउनुहोस्, एकछिनमा तपाईँहरूलाई त्यति बेलाको हाम्रो हिसाबको कक्षातिर लैजान्छु। राई सरको हिसाब कक्षा। नाङ्गो पहाड, बन्जर जमिन बाहेक आँखाले अरू केही देख्दैन। पार्श्वमा एउटा विशेष किसिमको सङ्गीत बजिरहेको छ। तुरुरु तुरुरु, ट्याङ ट्याङ तट्याङ। अचानक पर कतैबाट बुङबुङे धुलो उड्न थाले र त्यही धुलोको आँधीसँगै गुन्जन थाल्यो घोडाका तापका आवाजहरू। तडक तक तडक तक। घोडाका तापहरूबाट क्यामेरामाथि टिल्ट हुँदै जाँदा विपरीत दिशाबाट बेतुत कुदेर आइरहेका चारवटा घोडाहरू देखिन्छन्। ती घोडाहरूमा डरलाग्दा काउबोयहरू सवार छन् अनि अर्कोतिरबाट एक्लो घोडा कुदाउँदै आइरहेको क्लिन्ट इस्टवुड देखिन्छ। क्लिन्ट इस्टवुडले लगाम तान्छ। उसको घोडा आफ्ना अगाडिका दुवै खुट्टाहरू हावा उचालेर जोरसँग हिनहिनाउँछ। हि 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 हि। फ्रेमको दायाँ बायाँबाट छिरेका घोडाहरू एकअर्काको नजिक पुगेर रोकिन्छ। पार्श्वमा एक तमासको सङ्गीतले हामीलाई चारैतिरबाट छोप्छ। क्लिन्ट इस्टवुडको अगाडिका चारैवटा घोडामा छन् लामो कपाल पालेका, दारी जुङ्गे हेर्दै डरलाग्दा काउबोयहरू। तिनीहरूमध्ये कोही बडो खतरनाक भावले आफ्ना पहेँला दाँत कोट्याइरहेको छ। कोही क्लिन्ट इस्टवुडलाई हाँसेर हेर्दैछ। ओठको देब्रे कुनामा च्यापेको सिगारलाई स्टाइलका साथ सल्काएर क्लिन्ट इस्टवुडले बुङ बुङ धुवाँ उडाउँछ। ऊ किन्चित मात्र पनि विचलित छैन। ऊ सतर्क भएर तिनीहरूलाई हेर्दै घोडाबाट ओर्लन्छ। काउबोयहरू पनि उसलाई त्यति नै सतर्क भएर हेरिरहेका छन्। एउटाले बिस्तारै आफ्नो हात कम्मरमा झुन्ड्याएको लामो नाल भएको रिभल्भरतिर लैजान्छ। अचानक बिजुलीको फुर्तीका साथ क्लिन्ट इस्टवुडले आफ्नो कम्मरको दुवैतिर झुन्डिएका पिस्टलहरू निकाल्छ। ढिख्या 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 ढिख्या। उसका दुवै पिस्तोलले आगो ओकल्न थाल्छन्। हेर्दा हेर्दै सबै दुष्टात्माहरू भुइँमा पछारिएका छन्। कोही निश्चेत, कोही फत्र्याक फत्र्याक गर्दै छटपटिरहेका छन्। स्या स्या गर्दै हावा चल्न थाल्छ। बन्जर जमिनबाट उडेको फुस्रो धुलोले वातावरण धमिलो हुन्छ। के भन्नुभयो? के म हिसाबको कक्षाकै कुरा त गरिरहेको छु? विश्वास गर्नुहोस् मान्यवरहरू, म साँच्चै नै हिसाबको कक्षाकै कुरा गरिरहेको छु। हुन त हिसाबको कक्षामा यस्ता आवाजहरू सुनिँदैनन्, न यस्ता दृश्यहरू देखिन्छन्। त्यहाँ त बेन्चमा बसेका विद्यार्थीहरू झुली झुली फर्मुला घोकेको, शिक्षकले सूत्रहरू प्रमाणित गर्ने तरिकाहरू व्याख्या गरेको या यति एकान यति भनेर ठुला ठुला स्वरमा कराएको आवाज र दृश्यहरू देखिन्छन्। साधारण शिक्षकले पढाउने साधारण हिसाब कक्षामा यी र यस्तै दृश्य तथा आवाजहरू नै हो देखिने सुनिने। तर न त जब्बर राई सर साधारण थिए, न उनको हिसाब कक्षा। तपाईँहरूलाई अझै पनि पत्याउन हम्मे हम्मे परिरहेको होला भन्ने कुरा म बुझ्छु, किनभने तपाईँहरूलाई राई सरले हिसाब पढाएका थिएनन्। हुन त केटाकेटी बेलामा पढाउने सबैजसो शिक्षकहरूले हामीलाई कुनै न कुनै रूपमा प्रभावित पारेका हुन्छन्, तर केही शिक्षक यस्ता हुन्छन् जसलाई हामी जीवनभर तारन्तार सम्झन्छौँ, मिस गर्छौँ। त्यस्तै एक शिक्षक थिए जब्बर राई सर। राई सर हेर्दै नाम जस्तै जब्बर थिए। त्यति बेलाका अरू शिक्षकभन्दा भिन्दै व्यक्तित्व थियो उनको। राई सरको कपाल लामो थियो। उनी जहिले पनि तिमिक्क कसिएको याङ्लर वा लिभाइजको जिन्स प्यान्ट लगाउँथे। त्यसको अगाडिको खल्तीमा राखिएको गोलो तिनको खैनीको बट्टाको आकृति सजिलै बाहिरबाट देखिन्थ्यो। उनी धेरैजसो सेतो कसिएको कमिज लगाउँथे, जसको माथिका दुईवटा ताक खोलिएका हुन्थे। बाघको दाँत जडिएको मोटो चाँदीको सिक्री उनको गलामा झुन्डिएको हुन्थ्यो अनि 4-5 इन्चको हिल भएको दिङ्गो बुट जस्तै उनको आगमनको पहिले नै सूचना दिन्थ्यो। उनको हावभाव र हिँडाइ पनि काउबोयको जस्तै हुन्थ्यो। उनी कक्षामा छिरेपछि एउटा खुट्टा मेचमाथि अड्याउँथे अनि सोध्थे, लु भन केटा हो, आज तँहरू हिसाब पढ्छस् कि कथा सुन्छस्? हामीलाई के चाहियो र? कुनै ठुलो अर्केस्ट्राका कोरस जस्तै एकै सुरमा कराउँथ्यो, कथा सुन्ने सर। राई सर टेबलमा पुट्ठो अड्याएर आफ्नो विशिष्ट शैलीमा एउटा खुट्टामाथि अर्को खुट्टा चढाउँथे अनि एक डोज खैनी ओठमा च्यापेर काउबोय फिल्मका कथाहरू सुनाउन थाल्थे। उनको कथा सुनाउने शैली र हावभाव पनि गजबको थियो। हामी मन्त्रमुग्ध हुन्थ्यौँ। कुनै अत्याधुनिक सुविधा सम्पन्न सिनेमा हलमा बसेर प्रत्यक्ष सिनेमा हेरेको भान गराउँथे राई सर। कथा मात्र होइन, घोडाका ताप बजेको र हिनहिनाएको आवाज, हावा चलेको स्या स्या, थरी थरी बन्दुक पड्केको भिन्न भिन्न आवाज, त्यो पनि उनी अभिनयसहित सुनाउँथे। अहिले जस्तो सजिलोसँग सिनेमा हेर्न नपाइने त्यो बेलामा हामीलाई राई सरले Good Bad and Ugly, For a Few Dollars More लगायतका अनेकौँ अरू सिनेमाहरू देखाइदिएका थिए, त्यो पनि 5.1 डिजिटल सराउन्डमा। कथा त भइहाल्यो, पढाउन पनि उनी असाध्यै खप्पिस थिए। कक्षामा पढाइसकेपछि उनी भन्ने गर्थे, भोलि आउँदा तँहरू सबैले होमवर्क गरेर आउलास्, त्यसो भयो भने म तँहरूलाई नयाँ काउबोय कथा सुनाउँछु। भनिरहनु नपर्ला, भोलिपल्ट कक्षामा कसैको कापी रित्तो हुँदैन थियो।
यसरी हिसाब जस्तो रुखो विषयलाई पनि मोमो जस्तो रसिलो बनाएर चखाउँथे राई सर। तोहरू यसो गर्लास, तोहरू उसो गर्लास भन्ने उनको बोल्ने शैली व्याकरणीय हिसाबले अशुद्ध भए पनि मलाई भने त्यो अनुकरणीय लाग्थ्यो। त्यही उनको विशिष्टता लाग्थ्यो। त्यसको प्रभाव कतिसम्म रह्यो त भने कालान्तरमा मैले परिभाषा चलचित्रमा राजेश हमालको चरित्रको संवाद ठ्याक्कै त्यही शैलीमा लेखेको थिएँ। परिभाषामा राजेश हमाल भन्छन्, तोहरू खुरुक्क मैले भनेको मान्लास, जे गरिरहेको छस् त्यो सब छोड्लास, आफ्नो घर जालास र आरामसँग सुत्लास। चलचित्रका संवाद भनेको व्याकरण मिलेको, शुद्ध, साहित्यिक र औपचारिक हुनुपर्छ भन्ने मान्यता भएको बेला त्यो शैलीमा लेखेको संवाद पचाउनका लागि पहिले त निर्माता र निर्देशकलाई आश्वस्त बनाउने निकै कसरत गर्नु परेको थियो। पछि झन् सेन्सर बोर्डलाई राजी गराउन त पहाडै फुटाउनु परेको थियो। त्यो मेरो कुनै बकमफुसे कल्पना थिएन। हाम्रा किताब पढाउने जब्बर राई सरले यसरी नै बोल्थे। चलचित्रका पात्रहरू पनि कुनै काल्पनिक संसारबाट होइन, हाम्रै वरिपरिबाट जन्मिन्छन् भनेर मैले बल्ल बल्ल सबैको चित्त बुझाएको थिएँ। हलमा सो चलचित्र प्रदर्शन हुँदा राजेश हमालको मुखबाट बोलेका राई सरलाई दर्शकहरूले ताली पिटी पिटी स्वागत गरेका थिए। यसरी राई सर म भित्र अमिट छाप भएर बसेका थिए, अझै पनि छन्। आधा कम्बल। कुरो हुँदै थियो राई सरले कसरी मलाई अभिनयका कीटाणुहरूबाट सङ्क्रमित गराए। उनको कथा भन्ने पुरै फिल्मी शैलीको पारेको प्रभावको कुरा त माथि नै भइसक्यो। एक दिन राई सरले मलाई अचानक बोलाएर सोधे, ए खनाल, तँ नाटक खेल्छस्? अप्रत्याशित रूपमा आएको यो प्रस्तावले म रणभुल्ल परेँ। अभिनय गर्नु त मेरो सुसुप्त चाहना थियो। मैले घुटुक्क थुक निले, केही बोल्न सकिनँ। राई सरका आँखाहरू मैमाथि केन्द्रित थिए। नाटक खेल्छस्? उनले फेरि सोधे। मैले सक्छु र सर? मुसो जस्तो भएर मैले प्रतिप्रश्न गरेँ। तँले सक्छस् भनेर त भनेको नि तँलाई। ल हिँड मसँग। बाघ गरे जस्तो उनले भनेर अघि अघि लागे। म लुकुर लुकुर उनको पछि लागेँ। त्यस वर्ष हाम्रो स्कुलको वार्षिक अभिभावक दिवस राष्ट्रिय सभागृहमा मनाउने र सांस्कृतिक कार्यक्रम गर्ने योजना बनाएको रहेछ। नाच र गानाको लागि बाहिरबाट प्रशिक्षक बोलाउने भए पनि नाटकको जिम्मा राई सरले पाएका रहेछन्। उनले एउटा नाटक लेखेका रहेछन्। त्यसको नाम थियो आधा कम्बल। त्यही नाटकको एउटा पात्रका रूपमा उनले मलाई छानेका रहेछन्। त्यसको रिहर्सल पनि उनले त्यसै दिनदेखि सुरु गराए। आधुनिक श्रीमती, उसको जोइटिङ्ग्रे लोग्ने, बुढो हजुरबा र सानो छोरा गरी चारजना पात्र भएको नाटकमा उनले मलाई छोराको भूमिका दिएका थिए। अरू सबै भूमिकामा मभन्दा सिनियर कक्षाका दाईहरू थिए। बा सुमन पाण्डे दाई, हजुरबा रामबहादुर दाई अनि आमा चाहिँ महेश शर्मा दाई। हो, ठिक सुन्नुभयो। महेश दाईले महिला पात्रको भूमिकामा अभिनय गर्न लागेका थिए। पछि मूल सोको बेला मेकअप र साडीमा उनी ठ्याक्कै एउटी आकर्षक स्त्री नै देखिएका थिए। कथा यस्तो थियो, बुढा भएका हजुरबाको स्याहार सुसार गर्न झर्को लागेर मेरी आधुनिक आमाले उनलाई घरबाट निकाल्नका लागि मेरा बाबुलाई आश्वस्त पार्छिन्। आमाको कुरा सुनेर बाबु मेरा बुढो र बिरामी हजुरबालाई घरबाट निकाल्न तयार हुनुहुन्छ। उनी जाने बेला बाले मलाई भन्छन्, भित्रबाट एउटा पुरानो कम्बल ल्याएर हजुरबालाई दे त। म कम्बललाई काटेर आधा पारेर ल्याउँछु, हजुरबालाई दिँदै भन्छु, लिनुहोस् हजुरबा यो आधा कम्बल। मेरा बा झिल्ल पर्दै मलाई सोध्छन्, किन आधा मात्र कम्बल? म चर्को स्वरमा भन्छु, आज हजुरबा बुढो हुनुभएको छ, त्यसैले तपाईँ उहाँलाई घरबाट निकाल्दै हुनुहुन्छ। भोलि जब म जवान हुन्छ त्यति बेला तपाईँ बुढो हुनुहुन्छ, त्यति बेला मैले पनि त तपाईँलाई यसै गरी घरबाट निकाल्नुपर्छ। हो ड्याडी, त्यही दिनका लागि मैले यो आधा कम्बल साँचेर राख्नेछु। बाको आँखा खुल्छ, उनले हजुरबासँग माफी माग्छन्। हरेक दिन यो नाटकको अभ्यास गर्ने बेलासम्म पनि मलाई यो संवादको असर दर्शकहरूमा कस्तो हुन्छ भन्ने थाहा थिएन। सभागृहमा नाटक मञ्चन हुँदा जब मैले त्यो बोलेँ, अचानक सारा दर्शकहरू थप्पडी बजाउन थाले। त्यो मेरो कल्पनाभन्दा बाहिरको कुरो थियो। पुरै नाटकमा मूल भूमिका र धेरै संवादहरू मेरा बा र आमाको बीचमा थियो। खासै केही भूमिका नभएको सानो छोराको गौण भूमिका र त्यही एउटा लामो संवाद भएको म अचानक त्यहाँ नाटकको हिरो बनेँ। मैले यति धेरै थप्पडी खाएँ, म वाल्ल परेर उभिरहेँ। पर्दा पछाडिबाट राई सर हामीलाई भनिरहेका थिए, थप्पडी सकिएपछि मात्र बोल्लास् है केटाहरू, नत्र केही सुनिँदैन। पश्चाताप भएर आफ्ना बासँग माफी माग्नुपर्ने मेरा बा, म र मेरी आमा के गरौँ के गरौँ भएर जिल्ल परेर उभिरहेका थियौँ। निकै बेरपछि थप्पडी रोकियो। कार्यक्रम सकिएपछि थुप्रै अभिभावकहरूले मलाई बधाई दिए। अचानक म सबैको आँखाको केन्द्रबिन्दु भएको थिएँ। मलाई त्यति बेला म ठुलै स्टार भएको भान भएको थियो। कुनै पनि भूमिकाको लम्बाइभन्दा पनि त्यसको महत्त्व कति छ भन्ने कुराले फरक पार्दो रहेछ भन्ने गूढ ज्ञान मलाई त्यो कलिलो उमेरमै प्राप्त भएको थियो। तर यो कुरा अझै पनि हाम्रा अधिकांश अभिनेताहरूले बुझेका हुँदैनन्। धेरै दृश्य हुनु वा नाचगानमा भाग पर्नु मात्रै भूमिकाको गहनताको द्योतक होइन भन्ने कुरा अझै पनि बुझ्न बाँकी छ हाम्रो देशमा। विशेष गरी परम्परागत रूपमा हिरो वा हिरोइनको भूमिका खेल्नेहरूको पहिलो प्रश्न नै हुने गर्छ, मेरो कतिवटा सिन छ, फाइट कतिवटा छन्, गीत कतिवटा छन्, अनि त्यसमा अर्को हिरो वा साइड हिरो पनि छ भने त्यसको कतिवटा सिन छ। आधा कम्बलबाट मलाई स्कुलको हिरो बनाइदिएको लगत्तै राई सर हाम्रो स्कुल छोडेर बुढानीलकण्ठ पढाउन गए। त्यहाँबाट उनी कालान्तरमा हङकङको ब्रिटिस गोर्खा स्कुलमा पढाउन गए भन्ने सुनियो। राई सर त गए, तर उनले मभित्र छोडेर गएका अभिनयका ती रेशमी किराहरू मैसँग रहे, सलबलाइरहे। मेरो चलचित्रमा हिरो बन्ने सपनालाई तिनैले मलजल गरे। मैले टेलिफिल्महरूमा अभिनय गरेको पनि त्यही किराहरू मार्न हो। मैले यदि राम्रो अभिनय गरेको रहेछु भने त्यसको श्रेय राई सरलाई नै जान्छ। अहिले पनि स्कुलका पुराना मित्रहरू भेट हुँदा आधा कम्बलको कुरा हुन्छ।